हेलो, गुड मर्निङ, नमस्कार सबैजनालाई स्वागत छ। आज हाम्रो चाहिँ काठमाडौँदेखि इटहरीको यात्रा हुँदैछ। तेजबहादुर काका आउनुहुन्छ, हाम्रो राजु मामा आउनुहुन्छ, दाईहरू दाई चाहिँ गइसक्नु भएको छ है।
अब सेम्पू यहाँ नुहाएर चटक्क पारे। अब बाँडो के
ए त्यहाँ जाडै हो, हिउँ परिहाल्छ नि।
यता एउटा भ्लग बनाउनु पऱ्यो। यता हेर, यहाँ माथि हेर, यहाँ हेर, छोरा
यो 50-60 हजारमा चाहिँ झन्डै झन्डै 60-70 हजारसम्म चाहिँ किन्थ्यो।
अहिले टिकटक बनाउनु पर्छ। कहाँ छ ठाउँ
खुर्कोटमा रातो माटो छ नि डाँडा, रात माटे छ नि माथि डाँडा।
अलि लाटोलाई त
त्यहाँ
रात माटेमा यो निकाल्नुपर्छ, पल्पको ब्याग स्याग निकाल्ने, पछाडिबाट ट्याक्क गर्ने, एकजनाले यो गर्ने, एकजनाले कुकुर डोर्याउने।
हजुर
अन्तर्राष्ट्रिय जीवनशैली मेरो नारा थाहा छ नि तिमीलाई?
हजुर, थाहा छ नि। अन्तर्राष्ट्रिय जीवनशैली गाउँमै बसी करोडपति।
गाउँमै बसी करोडपति, अन्तर्राष्ट्रिय स्तरको जीवनशैली। अनि
ढकाल सर हामी हिँड्यौँ नि यहाँबाट। कफी कफी कफी
खाल्डा खन्न हो।
अब खाल्डा खन्नलाई ढकाल पनि आए।
ढुङ्गो ल्याएछ अरे।
त्यो माथि उसमा बलराम दाईको त्यो गेट बनाउनेलाई त्यो ल्याएको रहेछ ट्र्याक्टरमा।
हजुर।
त्यहाँ त एउटा त सुन सुन जस्तो पो ढुङ्गो रहेछ, सुनखानीबाट ल्याएको।
ए
त्यो ल्याएको कि
सुनखानी, कल्लेरी सुनखानी।
अनि झ्याप्पै पाइयो र एउटा डल्लै पायो हुन्छ भनेर
ए त्यो कल्लेरीको कमान सिंहको घरमा को बस्छ अहिले?
उनीहरू नै बस्छ कल्लेरी उनीहरूका।
कमान सिंह
हो त्यतिखेर नै आँप बगैँचा लगाएर है, सुपारी सुपारी होइन। कमान सिंहको बाउको नाम के अरे? रत्नमान।
म चाहिँ गएको छैन क्या कल्लेरी कहाँनिर हो त्यो?
त्यो देखाइदियो त भोलि लगाएर बुझ्यौ, थाहा छ नि तिमीलाई।
होइन कहाँनिर हो बाबु?
मलाई पनि त्यति थाहा छैन फेरि।
कल्लेरी भनेको यता उसबाट त्यो के अरे, के खोला अरे तिमीहरूको?
चिउका खोला, चिउका खोला वारी नै, चिउका खोला वारी, यता अर्को सानो खोला पारी।
चिम्का खोला वारी नै हो नि, पारी होइन नि, वारी नै हो, वारी नै हो।
कसले त्यहाँ सोधौँला नि भोलि।
जाँगरेबाट जाँदाखेरि पुगिन्थ्यो बाटो,
जङ्गारेबाट त उता तल भयो नि, माथिल्लो बाटो हनुमान बिडीको बाटो, हनुमान बिडीको भन्छ।
त्यो माथिल्लो बाटो के अरे? हनुमान बिडीको बाटो लगिहाल्छ नि हाम्रो भेनाले। अनि लु भेना जाउँ भनेपछि कृष्ण मुरारीले
भोलि त्यहाँ जानुपर्छ।
फेरि विश्वास गरेपछि हरामी विश्वास गर्ने हो नि भेनाले। फेरि हामी त लभ लेटर खेल्थ्यौँ त, भेनाले चिठी पठाउनुहुन्थ्यो हौ पोखरी।
पहिला
त्यो रोयल मेल भन्ने थियो नि ढकाल सर, पत्तामै लेख्ने।
गाईघाट उदयपुर।
हाम्रो मामाले, आमाको मामा अर्को चाहिँ के रिलेसन थियो क्या त्यो न्यायाधीश, त्यो न्यायाधीशले मुद्दा जिताइदिएको हो नि त।
हजुर।
अनि बुढा त ढुक्कै विराटनगर बस्थ्यो नि त बुढा घर 10 दिन 15 दिन।
ए अँ ए
अहिले हजुरबा बित्नुभयो, नभए त हजुरबाको त प्यारो ज्वाइँ नि अनि अब
यहाँ चाहिँ मरिमरो परेको ठाउँमा दाइको आफन्त हुनुहुन्छ, यसरी भेट्न आएको है त आज चाहिँ।
अमेरिका एक्सपोर्ट गर्न पायो भने त सकिएन नि।
सखर त जानु मान्छे यहीँ बस्छौँ, सखरलाई पठाउँछौँ अमेरिका। अब
तर सखर क्वालिटीको बनाउने हो भने जाने रहेछ।
अर्ग्यानिक गोल्डन सुगर भनेर होइन।
अर्को ढकाल सर घिउ छ नि, भात हालेर घिउ तताउनु पर्ने रहेछ क्या, बुझ्नुभयो नि?
किन?
घिउ पहिले भात त हालेर भुट्ने होइन, अनि घिउ हालेपछि भएपछि त्यो एकदम भयो, नभए दुईचोटि तात्ने भयो क्या घिउ।
पहिला भात हाल्ने
दोस्रोचोटि तताउँदाखेरि घिउको शक्ति सबै हराउने रहेछ क्या। यो के हो, उता जाने कता हो यो? कान्छी चोक कता
होइन, कहाँ काट्ने हो?
के हो यो?
अब त कहाँ हो जाने? कोसी
ए यो त उता पो जाने रहेछ, कञ्चनपुर पो रहेछ त।
कोसी आफै
देऊ चाबी
आवासीय चिकित्सकलाई मासिक 48,735 रुपैयाँ निर्वाह भत्ता दिनुपर्ने निर्णय गरेको थियो।
मामुलाई देऊ भन्थ्यो छ कि
यस्तै बैठकले निजी मेडिकल कलेजको मागलाई समेत ध्यानमा राखेर स्नातक, एमबीबीएस र बीडीएसको सिट सङ्ख्या र शुल्क संरचना बमोजिमका लागि गठित।
पर्दैन, धिरेश दुईजना मामुलाई चाबी देऊ। मामुलाई चाबी देऊ।
कोसी
कतिवटा नदी मिलेर बनेको अझै सानो छ कि भयङ्कर।
पर चाहिँ बाँध भएर ठुलो भएको होइन, पर चाहिँ बाँध भएर ठुलो भएको होइन त।
हजुर
खिचारिएर खिचारिएर ठुलो हुन्छ। तराईमा सम्भव
तराईमा ढ्याप्प
यहाँ चाहिँ पहाड भएर
अरू खोला यत्रै हुन्छ होला पछि पछि त।
अरुण खोला नि बर्खामा
सबै बालुवामा छिरेको छ नि त पानी, कति छ नि, सोचेको छ सबै।
सप्तकोशीको सबैभन्दा ठुलो पानी त अरुणकै अरे नि त होइन?
सप्तकोशीमा अन्तिममा तपाईँको दुधकोशी र अरुण मिसिने हो। दुधकोशीभन्दा अरुण ठुलो छ अन्त छवटा भन्दा नि अरुण ठुलो भयो होइन।
अरुण ठुलो। हजुर
छवटा मिसिएर दुधकोशी भएर आउँछ, बुझ्नुभयो नि?
हजुर बुझेँ हजुर।
छवटा मिसिँदा दुधकोशी भएर आउँछ। अनि त्यो दुध सबै कोसी मिसिएर अनि आएर चाहिँ ए होइन, अनि त्यहाँबाट चाहिँ अरुण मिसिन्छ, तमर मिसिन्छ। अनि तपाईँको तिनवटामा चाहिँ अरुण ठुलो,
अरुण ठुलो।
दुधकोशी, तमर, अरुण तिनवटा चाहिँ त्रिवेणीमा मिसिन्छ माथि।
हजुर माथि त्रिवेणीमा वरुण पनि ठुलै रहेछ नि खोला त माथिको।
एउटा होला त्यही होइन।
ओइ केटा के छ ल?
उजा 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 यता आइज।
हिँडेर पिसाब फेरि यहाँबाट तँलाई मैले चुङरुङमा जस्तो छ त्यस्तै खालको तिम्रो चाहिँ एउटा चाहिँ सुविधा उपलब्ध गराउँछु भनेर अनि त्यो डाँडाबाट सिंहदरबारपट्टि फर्केर पिसाब होइन बेलुका त
ला बेलुका बेलुका डाँडामा प्लेन भएको होटल अनि सर्किटमा राखिदिनु एउटा सर खानु
यो मधेसमा यो पनि इकोनोमीको एउटा ठुलो पार्ट हो क्या यो।
हो त। अन्त मेला मेला मैया हो त।
गोल्डेन रिट्रिभर अरे यो के नाम चाहिँ के यसको?
ब्रुनो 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 छोराले राख्नु आउने।
नुनु बुरुनु बुरुनु। यो चाहिँ गोल्डेन रिट्रिभर अरे गाइज।
अब त के हेर्दैछ है?
जर्मन सेफर्ड के के हुन्छ नि कुकुर।
त्यसले टेक्दाखेरि के विचार गर्छ
यो चाहिँ ब्रुनो ब्रुनो
तल तल कान्छु लु, अब टेक्ने ठाउँै छैन रहेछ कान्छु। तल तल कति राम्रो फुल पोल्यो फुल
खतरै मेला लागेको छ त यहाँ त। हामी चाहिँ हाइवे आइसकेको छौँ है, हाइवे इटारी हाइवे।
त्यसलाई निकाल्दैछ नि है, फोन त हालिदिन्छ नि दुइटाले। त्यो सबै हेर्नु भोला मनको छोराको हेर्नु जग्गा यो त सबै अहिले नै उता हो भने यो त्यो 10 कट्ठै 12 कट्ठासम्म मराएको 100-150 बिघा कृषि।
अनि
ओहो कफी त त्यसले पनि रोप्थ्यो ढकल छ। आहा हो
त्यो पेसाबको आफ्नो पर्ने मान्छे होला, कृषि पनि पढेको
होइन, नपढेको केही पनि नपढेको, गफ मात्रै पढेको।
त्यसै भयो, चोकमा पुग्नै पर्दैन।
अझै माथि हो
एकजना मामाको माथि हो, अब अरू दुईजना मामाको तल।
यो जलेको त अझै बनाएर
यो जलेको
खोइ इन्सुरेन्सले त कैफियत भन्ने देखाएर फेरि के हो?
अझै जले बनाएर।
हो र।
अस्ति देखाएको थियो इन्सुरेन्सले त त्यही देखायो अरे, स्वार्थको लागि लगाइएको भनेर भन्नु अरे। यो घर फाप्दैन नि, किन भन्नु न, यो घरको वल्लो घर छ त्यो लिफ्ट भनेर, त्यो घर किन हो क्या, गीता भाँडा पसलवालालेको घर होइन, त्यहाँ पनि मान्छे झुन्डिएर मऱ्यो क्या यो घरमा। अनि उतापट्टिको चाहिँ चन्द्रबहादुरको घर हो नि त आधी, तपाईँलाई थाहा छ नि।
चन्द्रबहादुर
मै जानेको मान्छेले यहाँ बेचेर खराङवालाले मिल हालेको होइन।
ए अँ
बुझ्यौ? मैदानीको मान्छेले यो चोकको यो अहिले सेन्ट्रल प्लाजा बेचेर उहाँ खराङमा लगेर मिलाहालेको।
ए
बुद्धिवालै रहेछ।
जमानामा होला त्यो पनि,
त्यो त यसले त 40मै होला, 7 लाखमा एक कट्ठा जग्गा बेचेर गएको क्या, 2 कट्ठा जग्गा।
उसलाई के थाहा यस्तो हुन्छ भन्ने।
भोलि अब आरामले ससुरालीमा खाना खाने, अनिखेरि त्योदेखि पछि म उताबाट अनि उताबाट म आउँछु।
अनि आउँदा सँगै निक्लिनुपर्छ। ल
ए हुन्छ हुन्छ
तिम्रो नि ससुराली जाने भयो, म पनि आज ससुराली अब केटाले अब आज सुत्छु, भोलि चाहिँ फोन स्विच अफ गर्छु 2 दिन नि त्यो चिसोमा नि।
हजुर।
होइन के अनि कहिले जाने पछि त?
तपाईँ कहिले फर्किने भन्नु त?
होइन मेरो त त्यहीँ हुने
होइन म त्यो 2 दिन 3 दिन त 4 दिन
5-6 दिन
5 ठिक छ। होइन मलाई त झन् मात्रै बताएको थिएँ।
खोटाङ हलेसी हुँदै भोजपुर खोटाङ।
हामी टेम्पो उहाँ आफूले हिँडेरै अस्ति पुगेको
ए
म गएको थिएँ बुवा 50 लाख रुपियाँ चाहियो र भने, कति पर्सेन्ट ब्याज भनौँ भन्यो अरे, 13% भन्यो अरे। कति चाहिएको 50 लाख? ल भोलि 4 जना दाजुभाइ लिएर आइज 60%मा, तँलाई 10%मा भयो।
कमल थापाले सबै मतभेदहरू बिर्सिएर एकजुट हुन आह्वान गर्नुभयो।
ल किन साँची राखेको थाहा छ? भोलि तिर्दैन भने त अंशबाट कटाउनलाई।
हिन्दू राष्ट्र र राजसत्ता स्थापनाका
त्यस्तो।
ए राम चिनाइस
लागि
बाटो रहेछ।
होइन, साँची दाजुभाइ नै ल्याउनु पऱ्यो, अरू ल्याउँदा हुँदैन फेरि।
आन्दोलन भइरहेको भन्दै उहाँले अन्तरिम सरकारका लागि हिन्दू राष्ट्र र
त्यो
ए
राजसत्ता पक्षधरहरू एकजुट हुनुपर्ने
टरो बनाएर आएको छ सुभाष
अनि म माथि आनन्द बसिरहेको छु।
आह्वान गर्नुभयो। त्यसैगरी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले लोकतन्त्र नामको लुटतन्त्र विरुद्ध
धनीले गर्दा पनि ठाउँ धेरै नेपाल बिग्रेको छ क्या।
अनि हो त, अनि
लड्नका लागि अब
ए
धनीले कबाडी दिएका सबै धनीका जग्गा, नबनेका धनीका जग्गा धनीले रोकेर, म त यो त धनीको पनि विरुद्धमा छु क्या अहिले म।
देशभक्तहरू एकजुट हुन ढिला गर्नु नहुने बताउनुभयो। सिङ्गो देशले अहिले आफूहरूलाई आशा गरेको भन्दै उहाँले सबै खाली आग्रह पूर्वाग्रह त्यागेर आह्वानमा आउने
धनीले गर्दा धनीले आवश्यकतै हो रहन्छ, भाडा उठाएर खाइदिन्छ।
अनि
सुन्नु न,
बेला भएको बताउनुभयो।
धनीले सबै कबाडी राख्ने सबै धनीले
कार्यक्रमलाई सम्बोधन गर्दै राजसत्ता पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले चैत 15 गते तिनकुनेमा भएको
अब यहाँ नर्सरी लेखिदिएको धनीकै होला, हेर्नु न होइन।
ती बेच्नु पर्ने, ती विकास गर्नु पर्यो उसले क्या।
घटना सरकारको निर्दयी क्रूर तानाशाही चरित्र भएको बताउनुभयो। त्यस दिन कार्यक्रम सुरु हुनुभन्दा पहिले अन्धाधुन्द गोली चलाइएको र अश्रुग्यास हानिएको भन्दै सुवेदीले त्यो दिनको घटनाले ओली सरकारको सक्कली चरित्र उजागर बनाएको बताउनुभयो।
अब मास्तीले पनि ठुलो ठुलो बनाएको छ एमआरएम पुराना मास्ती अस्पतालले।
त्यसैगरी अर्का राजसत्ता पक्षधर नेता केशर बहादुर विष्टले वर्तमान सरकारलाई गुण्डाहरूको हुलको संज्ञा दिनुभयो। सरकार भए जनताका कुरा सुन्थ्यो भन्दै उहाँले यो गुण्डाहरूको हुल हो भन्नुभयो। विष्टले माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई बेइमान समेत भन्नुभयो।
भतिजको त बलियो भने त यही हो नि।
गत चैत 15 गते तिनकुनेमा
हजुर अगाडि
भतिजको अब यहाँबाट
गरेको हिंसात्मक प्रदर्शनका क्रममा पक्राउ
अलि अगाडि त्यहाँ गरिदिनु,
अब आज बलियो भएर खाइदिने हो ससुरालीमा, ठाउँमै बलिया होइन,
परेकाहरूको रिहाईको माग गर्दै कमल थापा नेतृत्वको राप्रपाले रासोपा नेपालले आज काठमाडौँमा
ठाउँै बलिया। हजुर
फेरि भिनाजु नै बलियो बलियो भएर आएको सकिएन।
प्रदर्शन तथा सभा आयोजना गरेको हो।
यहाँ त धेरै कुरा पो हो त,
सहभागी विभिन्न चन्दा र
धेरै कुरा हो।
ठाउँमै बलिया भिनाजु बलियो भएर आएको, अमेरिकन भिनाजु सालीको बर्थडे।
गएर चिया खान पाए हुन्थ्यो।
ए होइन नजाऊ अब हाम्रो उता जाने छ कि भोलि।
अब हाम्रो उता जान्छ चिया मलाई खाउँला न, अब हामी गफै भयो भने सकिन्छ।
उनको माग गर्दै आन्दोलन शिक्षकहरूले आज पनि काठमाडौँमा प्रदर्शन गरेका
ठिकै छ, यतै साइड लगाइदिनु न त,
यहाँ त फेरि यो यी भिडियो आइहाल्छ, ससुराले लगिहाल्छ फेरि,
छन्। शिक्षक महासंघको आह्वानमा शिक्षकहरूले
लगिहाल्छ यिनीहरू।
त्यो मिल्छ नि यो।
बन्दुकको
हजुर हजुर
ए यहाँ
आमा।
आन्दोलनरत छन्।
ज्वाइँ बोक्ने हो यिनीहरू,
यहीँ नजिकै हो।
क्रममा
यिनीहरूले त धेरै।
ल उहाँहरू चाहिँ झापा जानुभयो, म चाहिँ बलियामा बसेँ है त। बलिया खोइ पसलमा मान्छे हुनुहुँदो रहेछ। आज चाहिँ टक्कसँगले इटहरी आएर यहाँ ससुराली घर बसिएको छ। भोलि चाहिँ हामी खानासाना खाएर दिउँसोतिर उता लाग्दैछौँ। अनि उहाँहरू चाहिँ झापा जानुभएको छ, झापाबाट आउनुहुन्छ। अनि आएर हामी इटहरीमा भेटेर भोलि चाहिँ गाउँतिर लाग्दैछौँ है त गाइस। तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब भोलिको पनि भिडियो म युट्युबमा हाल्ने नै छु, प्रतीक्षा गरिदिनु होला। अहिले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much, thank you so much.